मन भयो लगिहाल्छ नि, घर जानलाई सुन चाहिन्छ र? सुन चाहिन्छ रे।
सुन?
अँ, सुनै सुन बनाएर लान्छ रे, नत्र लाँदैन रे।
ल
जहिलेसम्म सुन दिन सक्दैन तहिलेसम्म लाँदैन रे।
ल,
बस्ने सँगै नबस्ने, बच्चाको कपाल काट्ने बेलामा त मलाई लिएर गएन। पनि आफ्नो बुढीलाई बुढाले त्यस्तो भन्छ त।
यस्तो लभ म्यारेज गरे हो तपाईँहरूले चाहिँ?
हो, लभ म्यारेजमा नि यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। इन्डियातिर पसल खोले अरे, आइसिएनसी गर्छ अरे भनेर सुनेको थियो।
अँ
मलाई त अब राम्रो नगरे पनि पैसा नदिए पनि एउटा मिठो वचन बोलिदिएको भए त केही नि फरक पर्दैन थियो नि।
ओके, तर दाइजो चाहिँ अति माग्ने कि है, छैन के भन्ने हो नि यो मुजी दाइजो खोज्नेलाई मलाई बहुत रिस उठ्छ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग। चट्टपारामा आज भ्लग बनाइसकेको थिएँ है, अघि नै भ्लग बनाएको थिएँ, इन्ट्रो चाहिँ पछि आएको छ। सो साथीहरू के को बारेमा छ भ्लग भनेर चाहिँ तपाईँले देखेर थाहा पाइसक्नुभयो होला होइन यताउता। त्यही हो साथीहरू, एकजना दिदी चाहिँ होइन चट्टपारामा बिहे चाहिँ गर्नुभएको रहेथ्यो है, तर इन्डियन मुला रहेछ के। इन्डियनले चाहिँ नहेर्ने वास्ता नगर्ने यताउता खै के के गर्ने रहेछ साथीहरू। सो घर पनि लगेन छ होइन, किनकि दाइजो चाहियो अरे उसलाई चाहिँ। यस्तो तनाव भिडियो भएको छ साथीहरू है। त्यो साथीहरू सुनचाँदी के के चाहियो भनेको थियो अरे त्यो मुलाले चाहिँ होइन। साथीहरू इन्डियनको बारेमा सब कुछ छ होइन, के के गर्छन् कस्तो गर्छन् भनेर चाहिँ यो भिडियोमा होइन।
1 hour later.
तपाईँ घर इन्डिया हो?
कसको?
तपाईँको होइन?
होइन, मेरो हो।
ए इन्डिया भन्छ त बाउले त अनि।
घर इन्डिया भनेर के गर्नु, लगेको छैन अहिलेसम्म कहिल्यै। त्यही भएर फाइनल गर्न जानु लागेको घरमा।
ए अब चाहिँ इन्डिया जाने?
कहाँ जानु इन्डिया, कहीँ पनि जाँदिनँ। 7 वर्ष पुरा भइसक्यो बिहे गरेको, अहिलेसम्म घर लगेको छैन।
7 वर्ष
बच्चाले 6 वर्ष पुरा हुन्छ अब।
हो र? ए भन्नाले बिहा गरेर घर नलगेको? ए बुढा चाहिँ कहाँ हो र अनि?
यतैतिर छन्, राति घर आएन, खै के थाहा कहाँ कहाँ हो।
ए
केही भन्नु हुँदैन, यसले आफ्नो कुरा अर्कालाई किन भन्यो भन्छ अहिले यसले।
त्यही पनि बर्बाद रहेछ नि त्यसो भए त। बुढाले लानुपर्ने घर हो त होइन?
लानु मन भयो लगिहाल्छ नि, घर जानलाई सुन चाहिन्छ र? सुन चाहिन्छ रे।
सुन?
अँ,
ल किन नि सुन चाहिने चाहिँ?
त्यसको मतलब दाइजो चाहियो भने नि। घरमा सुन लगेर सुनै सुन बनाएर लान्छ रे, नत्र लाँदैन रे।
ए भन
जहिलेसम्म सुन दिन सक्दैन तहिलेसम्म लाँदैन रे।
ल, त्यही त यो इन्डियाको मान्छे।
त्यसको यो एउटा बहाना हो क्या, बहाना हो के।
हजुर?
त्यही भएर मैले चाहिँ नबस्ने, सँगै नबस्ने, बच्चाको कपाल काट्ने बेलामा त मलाई लिएर गएन,
तर यो इन्डिया मान्छेहरू ए
त्यही भएर नबस्ने।
भनेपछि दाइजो खोज्या रहेछ है मान्छेहरूले, दाइजो खोज्या हो
हजुर, दाइजो खोज्यो त होला नि। तेरो बाउले के देखाएर भन्छ त्यो?
इन्डियाको फेरि।
कुनै पनि आफ्नो बुढीलाई बुढाले त्यस्तो भन्छ त।
त्यही त।
तेरो बाउले के देखा भन्नुपर्ने कुनै कारणै छैन। मेरो बाउले दिने भइदियो भए त्यसले मलाई किन लानु पर्थ्यो?
त्यही त, यो इन्डियाको मान्छेहरूले जहिले दाइजो खोज्छ क्या धेरै जसो मान्छेहरू चाहिँ। कस्तो लभ म्यारेज गरे हो तपाईँहरूले चाहिँ?
हो,
ए त्यही त।
लभ म्यारेजमा नि यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
हजुर?
लभ म्यारेजमा त यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ भने।
त्यही त यार, तनाव भएछ नि त्यसो भए त।
त्यही त, म हिजो चौकी गएको थियो फाइनल गर्ने भनेर, चौकीको गेटमा चाहिँ पुग्नु, बहिनीले चौकी चौकी जानु पर्दैन, घर गएर बसे नि बस, छोडे नि छोड भन्छ।
हजुर। अँ ए
मलाई त टेन्सनै थिएन के, लोन नभइदिएको भए। लोन पनि मेरो टाउकोमा छ नि त।
अँ
अब बच्चा नि फोहोर पनि बोकेर लग्या हो, अनि बच्चाको बिजोग भएको देखेर मैले लिएर आउनु मेरो गल्ती भयो कि।
अँ त्यही त है, झ्याउ भएछ नि लास्टै त।
एकदम झ्याउ बनाएको मलाई।
बुढाले चाहिँ के गर्ने हो खास?
इन्डियातिर पसल खोले अरे, आइसिएनसी गर्छ अरे भनेर सुनेको थियो।
अँ ए यहाँ चाहिँ होइन अहिले बुढा? बुढा यहाँ चाहिँ अहिले हुनुहुन्न?
यहीँ छ कि, अस्ति शुक्रबार आएको, आज ठ्याक्कै हप्ता पुग्यो, गएको छैन।
ए अझै गएको छैन? त्यसो भए त झ्याउ रहेछ नि त।
हामीलाई यहाँ तरकारी खानालाई पैसा, मलाई त अब राम्रो नगरे पनि पैसा नदिए पनि एउटा मिठो वचन बोलिदिएको भए त केही नि फरक पर्दैन थियो नि त।
अँ
कहिल्यै मिठो वचन नबोल्ने अनि मलाई त खर्चै नदिने, त्यस्तो त के काम।
ए
यहाँ दिदीबहिनीसँग बसेको त 3 वर्ष भइसक्यो।
ओहो झ्याउ रहेछ नि।
क्रस गरेर जानु।
यतापट्टि हो साथीभाइहरू है। यो राइड चाहिँ कम्प्लिट भयो होइन, तर त्यो मुजी इन्डियनले चाहिँ होइन, खै।
के के सुन सुन चाहियो के के भनेर चाहिँ मान्छेलाई लगेर होइन चाहिँ खासमा कुरो चाहिँ यस्तो रहेछ होइन। हो कि तर दाइजो चाहिँ अति माग्ने कि है, दाइजो सुनै सुन चाहियो अरे मुजीलाई, बल्ल घर लान्छु भन्दैछ अरे कि उसले चाहिँ। अब बिचल्ली पारेछ कि, एउटा छोरा रहेछ होइन, अब छोरा एउटा बुढी बिचल्लीमा छ होइन। यो मुजी बुढो फेरि कहाँ हो कहाँ हो है, अल्पत्र छ अरे। अब दाइजो साइजो दिएबार घर पनि लान्छु पनि भन्छ अरे फेरि है। के भने मुजीहरू होइन, इन्डियनसँग चाहिँ बिहे गर्नुहुन्न कि मुजीहरू खत्तम हो कि। तर भन्ने हो भने दाइजो साइजोमा धेरै उ गर्छ कि, आश गर्छ कि होइन। त्यही भएर यस्ता मुजीहरूसँग बिहे चाहिँ गर्नुहुन्न साथीहरू है। त्यही हो। अब दिदी पनि टेन्सनमै छ हल्का होइन। अब त्यस्तै धोका दियो यस्तो जलानी हल्का रिस उठिहाल्छ नि होइन। बच्चा पनि छ होइन, ठुलै भएर रहेछ, अनि खर्च पनि नदिने बुढाले पढाउन यताउता गर्नलाई होइन। अब के भन्ने यार यस्तो है, इन्डियनसँग बिहा गरेर फस्नु भएछ यार नराम्रोसित होइन साथीहरू। त्यही हो, इन्डियनहरूसँग चाहिँ बिहे गर्नुहुन्न कि साथीहरू, मैले भन्ने हो भने होइन। त्यस्तो जाठाहरूसँग बिहा गरेर मान्छे बर्बाद भएन जिन्दगी, अब के गर्ने होइन। यत्रो ठुलो बच्चा बनाइसकेछ, अब खर्च पनि दिँदैन, अब के गर्ने होइन, बर्बाद छ यार। थत्तेरी कस्तो नमजा लाग्यो नि त यस्तो भन्दाखेरि दिदीले के। मैले त इन्डिया भन्दा त्यसै गफ लाग्यो कि भनेको त फेरि यस्तो रहेछ कि बुढाको घर चाहिँ इन्डिया रहेछ होइन, आफ्नो घर चाहिँ यहीँ रहेछ नेपालमै, त्यस्तो रहेछ साथीहरू कुरा है। ठिकै छ, अब के गर्ने यार। त्यही हो, होसियार हुनु होला तपाईँ पनि होइन, इन्डियन सिन्डियनको चक्करमा चाहिँ नलाग्नु होला क्या तपाईँहरू। त्यही हो साथीभाइहरू है, इन्डियनले चाहिँ हल्का झ्याउै पारेर रहेछ तपाईँहरूको होइन। त्यत्रो ठुल्ठुलो बनाएको छ, लास्टमा अल्पत्र पारेरमा है मान्छेले अब बुढीसुढी नहेर्ने, आफ्नै तालमा हिँड्ने, अब इन्डियातिर कारोबार गर्ने अरे, अस्ति भर्खर आएको अरे है। अब अहिले मान्छे कहाँ छ कहाँ छ होइन, मान्छे बुढीसुढी बच्चा सच्चा केही नहेर्ने होइन, आफ्नै तालमा लफङ्गो तरिकाले हिँडेको रहेछ क्या त्यो इन्डियन चाहिँ होइन। अब त्यही हो कि साथीहरू, इन्डियन भनेकोमा के भन्ने होइन यिनीहरूलाई यार। अब सबै त यस्तो नहोला होइन, लगभग धेरै जसो मान्छे चाहिँ त्यस्तै हुन्छ क्या तपाईँहरूको। यो दाइजो साइजो खोज्ने है, लोडा लसुन मसलाहरू यो दाइजोमा धेरै खोज्ने भनेको इन्डियनले हो कि खास भन्ने हो भने। यस्ता मुजीहरूसँग त्यही होसियार रहनु होला कि होइन, इन्डियनको चक्करमा गएर बिहे गरेर तपाईँहरू फस्नुहुन्छ कि है। त्यही साथीहरू है, त्यही साथीहरू उहाँको दिदीको कुरो सुन्दा होइन कस्तो नराम्रो लाग्यो मलाई पनि, किन इन्डियनसँग लभ गरेर बिहे गरे होला जस्तो पनि भएछ होइन। त्यही हो कि साथीहरू यार, के भन्ने होइन। इन्डियन होइन धेरै जसो चाहिँ त्यस्तै खत्तमै मैले भेटेको छु कि। अब पहिल्यै पनि एक दुईजनाले छोडिसकेको मैले देखेको पनि हो होइन। अब ठुल्ठुलै मान्छेलाई पनि छोडेको छ होइन, एकछिन रमाइलो गऱ्यो, टाइम पास गऱ्यो, छोडिदियो। त्यही भएर इन्डियन भनेको मुजी खत्तम चिज हो कि साथीहरू। अब इन्डियन भनेको सबैलाई भन्न खोजेँ होइन फेरि होइन, त्यो जो मुजी खत्तमहरू छ नि, गेडा जस्तो मुजीहरू के यताउता गर्ने त्यो छोडिदिने होइन, रमाइलो गर्ने। दाइजो खोज्नेलाई मलाई बहुत रिस उठ्छ तर भन्ने हो भने यार, यो दाइजो चाहिँ किन चाहियो अब मुजीहरूलाई होइन। लभ म्यारिज गर्ने अरे, लास्टमा दाइजो चाहियो अरे घर जानलाई मुजी, के हो होइन। तर त्यस्ता मान्छेसँग बिहे गरेर चाहिँ फसिन्छ साथीहरू होइन। त्यही आज राइड पनि होला जस्तो छैन, पानी पर्न लाग्यो यार साथीहरू है। माथि त अँधेरै भइसक्यो त। ल एकछिन यहाँ बस्छु है, रुमको नजिकै नजिकै बस्नु पऱ्यो, पानी पऱ्यो भने चाहिँ चट्टपारामा रुम जानुपर्छ है, यतै बस्नु पर्ला साथीहरू है।